नमस्कार, रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको 16औं अंकमा प्राविधिक साथी प्रवीण लामिछाने, सहकर्मी साथी शान्ति राणाको साथमा गोविन्द थापाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलोहर्जका अलावा एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुलुङकोटबाट, त्यस्तै 103 मेगाहर्जमा नवलपुर दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखरा र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे जानकारीमूलक संवाद प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको आजको 16औं अंक उत्पादनका लागि गलकोट अस्पताल बाग्लुङमा आइपुगेका छौं। अब हामी प्रस्तुत गर्छौं गलकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख शुशील पाैडेलसँग कार्यक्रम उत्पादन टिममा सहभागी स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्माले गर्नुभएको कुराकानी।
हामीसँग अहिले गलकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख शुशील पाैडेलज्यू हुनुहुन्छ। सरलाई हाम्राे स्वास्थ्य सराेकार कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब हजुर अहिले स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ होइन, र हजुरले आफ्नो यो स्वास्थ्य सेवा कहिलेबाट सुरु गर्नुभयो, यसबारेमा केही भनिदिनुहुन्छ कि?
म 2079 साल भाद्रदेखि चाहिँ गलकोट नगरपालिकामा जनस्वास्थ्य अधिकृतको रूपमा स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु।
अहिले हजुरको माता कतिवटा स्वास्थ्य संस्था रहेका छन् हाम्रो गलकोट नगरपालिका अन्तर्गत? अहिले
गलकोट नगरपालिका अन्तर्गत 14वटा चाहिँ सरकारी स्वास्थ्य संस्थाहरू छन्, 2वटा प्राइभेट अस्पतालहरू छन्, केही क्लिनिकहरू छन्।
र स्वास्थ्य कर्मीहरू?
स्वास्थ्य कर्मीहरू 70 जनाको हाराहारीमा हुनुहुन्छ।
अब पक्कै पनि हजुरको अहिले हामीले बुझ्दाखेरि हजुर अहिले भन्नुभयो यो अस्पताल सञ्चालन हुनु पूर्व नै यहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो पहिला, र अहिले चाहिँ यो अस्पताल सुरु भइसकेपछि र सुरु नहुँदैको अवस्थाको हामीले चाहिँ यदि कम्पेरिजन गऱ्यौँ भने के देख्नुहुन्छ, के फरक पाउनु भएको छ यहाँले?
अस्पताल सञ्चालन हुनुभन्दा पहिला त हामीलाई धेरै अप्ठ्यारो थियो। इभन हामीलाई एउटा पोस्टमार्टम गर्नको लागि पनि हामीले डेड बडीलाई बोकेर बाग्लुङ बुर्तिबाङ लैजान पर्ने अवस्थासम्म थियो। बिरामीहरूलाई रिफर गरेर सामान्य उपचारको लागि पनि रिफर गरेर बाहिर पुर्याउनु पर्ने अवस्था पनि थियो। हाम्रो स्वास्थ्य चौकीहरूलाई स्वास्थ्यकर्मीहरूलाई बिरामीहरू जाँच गर्दै गर्दा कुनै अप्ठ्याराहरू आयो भने रिफर कहाँ गर्ने, कसलाई सोध्ने भन्ने कुराहरू समस्या थियो। अहिले उहाँहरूको डाइरेक्ट डाक्टर साहबसँग लिङ्कअप छ, उहाँले केही बिरामीहरू आयो भने उहाँलाई सोध्नुहुन्छ, रिफर गर्न पऱ्यो भने रिफर गर्नुहुन्छ, केही उपचार पनि गर्नुहुन्छ। त्यो बाहेक प्राविधिक हिसाबले पनि हामीसँग यो अस्पताल सञ्चालनको क्रममा एमडिजिप डाक्टर साहबहरू, मेडिकल अधिकृत डाक्टर साहबहरू लगायत अन्य जनशक्तिहरू पनि हामीले फुलफिल गरेका छौँ। त्यसले गर्दा अन्य पालिकाका स्वास्थ्य कार्यक्रमहरू पनि धेरै सहयोग भएको छ। हामीले एनसिडीका स्क्रिनिङ क्याम्पहरू चलाउँछौँ अहिले, त्यसको लागि हाम्रो अस्पतालमा आधुनिक प्रयोगशाला भएको कारणले सम्भव भएको छ। त्यो हिसाबले धेरै सपोर्ट भएको छ अस्पताल सञ्चालन भएको।
अब पक्कै पनि सपोर्ट पनि छ, त्यसै साथसाथै चुनौती पनि पक्कै छन् होला। यो नगरपालिकाको स्वास्थ्य संयोजकको रूपमा कार्यरत भइरहँदाखेरि अस्पताल सञ्चालनमा चाहिँ के के अवसर देख्नुभएको छ र चुनौतीहरू के के देख्नुभएको छ?
अवसर त गलकोट नगरपालिकामा र यो गलकोट नगरपालिकाको जनसङ्ख्या र सँगसँगै आडका नजिकका स्थानीय तहहरूको जनसङ्ख्याको लागि पनि गलकोट नगर अस्पतालमा एउटा, गलकोट नगरपालिकामा एउटा अस्पताल चाहिँ अति नै आवश्यक छ। र त्यो अस्पताल एउटा आधुनिक किसिमको प्रयोगशाला, यहाँ डेन्टल सेवा लगायतका सेवाहरू आवश्यक छ भनेर नै हामीले सुरु गरेको र सुत्केरीको शल्यक्रिया सेवा पनि आवश्यकता छ भनेर हामीले अस्पताल स्थापना कालदेखि नै महसुस गरेको कुरा हो। तर 2 वर्षमा हामीले अहिले मात्रै सफल भएका छौँ र दुईवटा शल्यक्रिया पनि भएका छन्। धेरै दिनमै 150 जनाको हाराहारीमा सेवाग्राहीहरूले सेवा लिनुभएको छ। डेङ्गु, स्क्रब टाइफस जस्ता रोगहरू हाम्रो यहीँ पत्ता लागेको छ, यहीँ उपचार भएको छ। अहिले क्षयरोगको बिरामीको सङ्ख्या बढेको छ। अस्ति एउटा फ्याल्सिपारम मलेरिया हामीले यहीँ पत्ता लगायौँ। अब त्यो रोग पत्ता लगाउने कुरा, बिरामीहरूको उपचार गर्ने कुरा, सेवाको कुराहरू एकदमै बढेको छ। त्यसले एकदमै हामीलाई बिरामीहरूलाई रिफर गरेर बाहिर पठाउनु पर्ने अवस्था पनि घटेको छ। पहिला थाइरोइड जाँच गर्नको लागि, सामान्य सोडियम पोटासियम जाँच गर्नको लागि बाग्लुङ पोखरा जान पर्थ्यो, त्यो अहिले हामीले यहीँ प्रयोगशाला मार्फत जाँचेका छौँ।
धेरै कुराहरूमा हामीलाई सहज भएको छ। अब फिजियोथेरापी पनि राख्ने हिसाबले हामी प्लानिङमा पनि अगाडि बढेका छौँ। तर चुनौतीको हिसाबले हेर्ने हो भने चाहिँ सबभन्दा ठुलो चुनौती भनेको जनशक्तिको हो। हाम्रो यो गलकोट प्राथमिक स्वास्थ्य केन्द्रको 9 जनाको जनशक्ति नै नेपाल सरकारले पठाएको जनशक्ति हो र त्यतिको लागि मात्रै नेपाल सरकारले तलब पठाउँछ। हामीले अहिले 32 जना कर्मचारीहरू चाहिँ गलकोट नगर अस्पतालमा राखेका छौँ। थप 32 जना जनशक्ति राख्दै गर्दा त्यसको न स्रोत नेपाल सरकारले सुनिश्चित गर्छ, न जनशक्ति नेपाल सरकारले अथवा प्रदेश सरकारले त्यसलाई थप गरेर पठाउँछ। त्यो स्थानीय तहले नै आफै सबै जनशक्तिहरू व्यवस्थापन गर्न पर्ने कारणले गर्दा एउटा कुरा त आर्थिक स्रोतको पनि चुनौती भयो। गलकोट नगरपालिकाले हरेक वर्ष 1 करोडभन्दा बढी यहाँ जनशक्ति व्यवस्थापनको लागि विनियोजन गरेको अवस्था छ। आर्थिक स्रोतको कुरा पनि छ। अर्को कुरा भनेको ती जनशक्तिहरू खोजेर ल्याउन पनि गाह्रो छ। अब मेडिकल अधिकृत, एमडिजिपी, डेन्टल सर्जन, रेडियोग्राफर यस्ता पदहरू चाहिँ हामीले यहाँ जनशक्ति व्यवस्थापन गर्न पनि गाह्रो छ र अस्थायी करारको जनशक्ति व्यवस्थापन गर्दा उहाँहरूको टर्नओभर बढी हुने पनि समस्या छ। थायी जनशक्ति राख्न पाएको भए नेपाल सरकारले यस्तो अस्पताल चलेको ठाउँमा दरबन्दी पुनर्संरचनाका कुराहरू सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर दरबन्दी हामीलाई पठाउने व्यवस्था गर्ने भए अस्पताल सञ्चालनको लागि थोरै सहज हुन्थ्यो होला। तपाईँहरू आफै चलाउनुहोस् भन्दै गर्दा दरबन्दी नै प्राथमिक स्वास्थ्य केन्द्रको पठाएर अस्पताल चलाउनुहोस् भनेर हामीले अस्पताल चलाउँदै गर्दा हामीलाई चाहिँ एकदमै च्यालेन्जिङ विषय चाहिँ दरबन्दीकै छ र कर्मचारी व्यवस्थापनकै छ। त्यही पनि हामीले अहिले अझ थप कर्मचारीहरू आवश्यक पर्दाखेरि स्वास्थ्य चौकीहरूमा रहेका कर्मचारी स्वास्थ्य चौकीको दरबन्दी तेरिजबाट एक एकजनाका दरले स्वास्थ्य चौकीहरूबाट पनि काजमा खटाएर पनि व्यवस्थापन गरेको अवस्था छ। यो चाहिँ एकदमै हामीलाई अभाव भएको कुरा चाहिँ नेपाल सरकारले आधारभूत अस्पताल सञ्चालन भएका स्थानीय तहहरूको आधारभूत अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर स्थायी दरबन्दी चाहिँ यथाशक्य कायम गर्नुपर्छ जस्तो लाग्छ।
गुणस्तरीय स्वास्थ्य सेवाको कुरा गर्दा स्वास्थ्यकर्मी जनप्रतिनिधिको मात्रै भूमिका नभइकन यसमा पक्कै पनि समुदायको उत्तिकै भूमिका हुन्छ। समुदायले पनि आफ्नो स्वास्थ्य सेवा अथवा आफ्नो नजिकैको स्वास्थ्य संस्थाबाट गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त होस् हामीलाई भनेर चाहिँ त्यति नै उहाँहरूको चाहिँ भूमिका महत्त्वपूर्ण भएको हुनाले गलकोटवासीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूति दिनको लागि अथवा नगरवासीहरूकै भूमिका पनि के हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी अब गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि गलकोट नगरपालिकाले विगत वर्षदेखि नै स्वास्थ्यमा धेरै लगानी गर्ने, स्वास्थ्यमा धेरै चासो देखाउने, कार्यपालिकाले पनि स्वास्थ्यमा धेरै चासो देखाउने हिसाबले अगाडि बढेको छ। हाम्रा सबै स्वास्थ्य संस्थाहरूमा के आवश्यकता परिपूर्ति गर्न पर्यो, त्यहाँको संरचनाको कुरा, त्यहाँ औषधि व्यवस्थापनको कुरा, सामग्री व्यवस्थापनको कुरा र न्यूनतम सेवा मापदण्ड पूरा गर्नको लागि पनि एकदमै त्यो कार्यपालिकाको निर्देशनमा कार्यालयले त्यही अनुसार काम गरेको छ। हाम्रा धेरै संस्थाहरूले न्यूनतम मापदण्डमा पनि एकदमै राम्रो प्रगति गरिराख्नु भएको छ। अब जनताको हिसाबले कुरा गर्दा, पब्लिकको हिसाबले कुरा गर्दा चाहिँ उहाँहरूले गुणस्तरीय सेवा लिनको लागि हामीले हाम्रा स्वास्थ्य चौकीहरू प्रत्येक वडामा छन्। उहाँहरू पहिला स्वास्थ्य चौकीमा जाने, त्यहाँ सेवा लिने र उहाँले यदि त्यो सेवामा केही अप्ठ्यारो पर्यो भने ती स्वास्थ्य कर्मीहरूको सल्लाह अनुसार कम्तीमा एकपटक गलकोट नगर अस्पतालमा सेवा लिन आउनुभयो भने उहाँहरूलाई त्यो गुणस्तरीय सेवाको प्रत्याभूति हुनेछ र हामीले धेरै अनुभव गरेका छौँ। धेरै पटक हामीलाई त्यस्तो खड्केको छ, सेवाग्राहीहरू भड्केको, अब धेरै प्राइभेटहरूतिर अब बाहिरतिर पनि जान थालेको, तर जनप्रतिनिधिहरूको सहायताले उहाँहरूलाई अस्पताल नगर अस्पतालसम्म ल्याउँदै गर्दा उहाँहरूका केही स्वास्थ्य समस्याहरू पत्ता लागेको, यहीँबाट उपचार भएको, उहाँहरूलाई रिफर भएर जानुपर्ने भए पनि नगरपालिकाले उहाँहरूलाई आर्थिक सहयोग गरेर पनि रिफर गरेर पठाएको कुराहरू पनि छन्। त्यो हिसाबले गुणस्तरीय स्वास्थ्य सेवाको लागि कम्तीमा आफ्ना नजिकका स्वास्थ्य संस्थाहरू र उहाँ मार्फत अस्पतालसम्म सेवा लिन आउनुभयो भने पनि त्यस पछाडिको सेवा प्रवाहमा हाम्रो गलकोट नगर अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान नै गरेको छ भन्ने हामीलाई विश्वास छ।
गण्डकी प्रदेशमा चाहिँ हेल्थ रेकर्डिङ सिस्टम अथवा EHMS को पाइलटिङ गलकोटबाटै सुरु भएको हामी सबैलाई थाहा छ त्यो कुरा होइन। र अहिले त्यसको अवस्था चाहिँ के कस्तो रहेको छ र त्यसमा केही चुनौती पनि देखिएका छन् कि यहाँलाई त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
हामी 2079 साल चैतमा गण्डकी प्रदेशमा गलकोटबाट पाइलटिङको रूपमा एचएमआइएसलाई डिजिटल EHMIS चाहिँ हामीले सुरु गरेका थियौँ। हामीले वैशाख जेठ असारमा चाहिँ त्यसलाई ट्रायलको रूपमा लागू गरेका थियौँ र 80 साल साउनदेखि चाहिँ हामीले त्यसलाई पुरै रूपमा इम्प्लिमेन्ट गरेका थियौँ र त्यो क्रममा हामीले स्वास्थ्य संस्थाहरूमा आवश्यक पर्ने ल्यापटप, कम्प्युटर, ट्याब्लेटहरू सँगसँगै इन्टरनेट र अनि ब्याकअप, त्यो ब्याकअपको अभावले चाहिँ त्यो अनलाइन प्लेटफर्म भएको हुनाले लाइन गएको बेलामा यदि ब्याकअप भएन भने चाहिँ त्यो सस्टेन हुन नसक्दो रहेछ। त्यो हिसाबले हामीले ब्याकअपहरू पनि व्यवस्थापन गऱ्यौँ र हामीले यो 81 साल साउनदेखि चाहिँ पूर्ण डिजिटल, फुल्ली डिजिटलको रूपमा नै हामीले रेकर्डिङ रिपोर्टिङ गर्छौँ। अहिले हामीले रजिस्टरहरूको प्रयोग चाहिँ गलकोटमा चाहिँ गरेका छैनौँ र एकदमै प्रभावकारी भएको छ, एकदमै राम्रो भएको छ। स्वास्थ्य कर्मीहरूलाई पनि उत्साह भएको छ, सेवाग्राहीहरूले पनि एकदमै उत्साह भएको छ। उहाँहरूलाई हाम्रो स्वास्थ्य कर्मीहरूले ओपिडीमा ओपिडी टिकट प्रिन्ट गरेर दिँदै गर्दा र त्यो त्यस्तो प्रिन्टेड ओपिडी टिकट पाउँदै गर्दा हामीलाई पनि फोन गरेर ओहो तपाईँहरूको स्वास्थ्यमा धेरै प्रगति भएको रहेछ भनेर पनि बेला बेलामा सेवाग्राहीहरूले भन्नुहुन्छ। अहिले चाहिँ हामी EHMIS पूर्ण रूपमा गलकोटमा लागू गरेका छौँ। त्यसको लागि च्यालेन्जिङ भनेको चाहिँ हामीले यदि ब्याकअप पुऱ्याएनौँ, एउटा स्वास्थ्य संस्थामा एउटा मात्र ल्यापटप भयो, इन्टरनेटको समस्या भयो भने च्यालेन्ज हुन्छ। एउटा संस्थामा कम्तीमा दुईवटादेखि तिनवटा ल्यापटप, ट्याब्लेट, ब्याकअप र त्यो जनशक्ति पनि, स्वास्थ्य संस्थाको जनशक्ति पनि त्यो डिजिटल हेल्थसँग अलि फेमिलियर भयो भने EHMISले चाहिँ एकदमै स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सेवा प्रदान गर्न सहयोग गर्छ जस्तो लाग्छ।
स्वास्थ्यको जनशक्तिलाई पनि त्यो डिजिटल हेल्थसँग फेमिलियर गराउन आवश्यक छ भनेर यहाँले जुन भन्नुभयो, त्यसको लागि हाम्रो गलकोट नगरपालिकाले के कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त अहिले?
गलकोट नगरपालिकाले सुरुमा जुन प्रदेश स्तरीय ओरिएन्टेसन भयो, त्यो ओरिएन्टेसन पश्चात हामीले हरेक मासिक बैठकमा चाहिँ EHMISलाई छुट्टै समय छुट्याएर जो फेमिलियर छ उसले अरू साथीहरूलाई सिकाउने हिसाबले अगाडि बढ्यो भने अघिल्लो आर्थिक वर्षमा मात्रै हाम्रो गण्डकी प्रदेशबाट महानिर्देशक पनि आउनुभएको थियो। हामीले फेरि EHMISको रिभ्यू र छलफल पनि यो जुन सफ्टवेयरवाला कम्पनी, हाम्रो प्रदेशको टिम, जिल्लाको टिम र गलकोटको टिम बसेर एक दिन पुरै त्यसलाई फेरि छलफल गरेर रिभ्यू पनि गऱ्यौँ। अहिले त्यो कम्पनीले रिभ्यू पनि गरिसकेको छ। त्यो बाहेक हाम्रो साथीहरू अलिक पहिलेदेखि नै अभ्यस्त भइसकेको र त्यो अभ्यस्त साथीहरूले नयाँ साथीहरूलाई मासिक बैठकमा त्यसलाई छुट्टै समय छुट्याएर सिकाउने हुँदा हाम्रोमा चाहिँ सजिलो भएको छ। अरू अरू ठाउँमा पनि मासिक बैठकमा यसलाई छुट्टै समय राखेर एकअर्कामा साथीहरूलाई चाहिँ आफूले सिकाएका कुरा एक्सचेन्ज गराउन सक्यो भने सबै साथीहरू चाहिँ फेमिलियर हुन सकिन्छ। त्यस्तो गाह्रो कुरा पनि छैन। जस्तै मोबाइल, फेसबुक चलाउन सिक्दा जस्तै नै त्यो सामान्य प्लेटफर्म नै हो। त्यो हिसाबले सजिलै हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद।
प्रस्तुत गर्यौं गलकोट नगरपालिका बाग्लुङका स्वास्थ्य शाखा प्रमुख शुशील पाैडेलसँग कार्यक्रम उत्पादन टिममा सहभागी स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्माजीले गर्नुभएको कुराकानी। अब हामी प्रस्तुत गर्छौं गलकोट नगर अस्पतालमा कार्यरत डाक्टर राजेश पौडेलसँग गलकोट नगर अस्पतालले प्रवाह गरिरहेका सेवाहरू, अवसर र चुनौतीका बारेमा स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सक डाक्टर मधुरजी ढकालले गर्नुभएको भलाकुसारी।
आज हामी गण्डकी प्रदेश स्थित बाग्लुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 5 हरिचौरमा रहेको गलकोट नगर अस्पतालमा छौँ। हामी माझ यस अस्पतालका प्रमुख डाक्टर राजेश पाैडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर। स्वास्थ्य क्षेत्रमा तपाईँको अनुभव के कस्तो रहेको छ र यस अस्पतालमा विगत कति समयदेखि कार्यरत हुनुहुन्छ बताइदिनुहोस् न।
मेरो स्वास्थ्यको अनुभव भन्दाखेरि सर, म 63 सालमा PCL general medicine health असिस्टेन्टबाट मेरो स्वास्थ्यको करियर सुरुवात गरेको। त्यसपछि क्रमिक रूपमा हेल्थ असिस्टेन्ट भएर काम गरेँ, त्यसपछि एमबिबिएस गरेँ, एमबिबिएस भएर काम गरेँ, त्यसपछि कन्सल्टेन्ट एमडिजिबीको रूपमा यस गलकोट नगर अस्पतालमा आएको अहिले 21 महिना चल्दैछ मेरो।
हस्, धन्यवाद। स्वास्थ्य क्षेत्रमा हामीले देखिरहेका छौँ विशेषज्ञता हासिल गरेका जनशक्तिहरूलाई नेपालको दूरदराजमा एवं स्थानीय भूभागमा टिकाउनु एउटा चुनौती भएको छ। यस्तो अवस्थामा यस नगर अस्पतालमा काम गर्न यहाँलाई के कुराले प्रेरित गर्यो?
सर्वप्रथम त म बागलुङमै जन्मेको, यहीँ हुर्केको, गाउँमै हजुरको मैले 10 क्लाससम्म पढ्दैदेखि यहाँको गाउँको समस्यासँग धेरै परिचित भएको कारणले गर्दा नै म गाउँमै फर्केर काम गर्नुपर्छ जस्तो लाग्थ्यो। बिस्तारै एमबिबिएस सकिसकेपछि मेडिकल अफिसरको रूपमा गलकोटमै काम गर्ने एउटा अवसर मिल्यो। जुन बेला मैले 2 वर्ष गलकोटमै रहेको इमर्जेन्सी पोलिक्लिनिकमा काम गरेँ, त्यो समयदेखि नै यहाँको पब्लिकसँग अलिअलि इन्ट्रेक्सन भएको र यहाँको मान्छेहरूसँग घुलमिल भएको कारणले त्यहीँ फर्केर एउटा चाहिँ भरपर्दो स्वास्थ्य संस्था यहाँ चाहिन्छ र आवश्यकता पनि हो भन्ने हिसाबले गलकोट नै पछि एमडीको बोन्डमा पनि यहीँ आउनलाई मलाई प्रेरित गर्यो।
हस्, अनि यस अस्पतालमा काम गरिराख्दाखेरि हाल यस अस्पतालमा के कस्ता सेवाहरू सञ्चालन भइरहेका छन् हाम्रा श्रोताहरूलाई भनिदिनुहोस् न।
नेपालको संविधानले प्रायत्त गरेको आधारभूत जनताको मौलिक अधिकार अन्तर्गत आधारभूत स्वास्थ्यका सूचकहरूमध्ये जुन आधारभूत तहको स्थानीय तहले प्रदान गर्नुपर्ने सेवाहरू हुन्, लगभग त्यो सेवाहरू हामी प्रदान गरिरहेका छौँ। अहिले यस नगर अस्पतालमा सिङ्गो हाम्रो 34-35 जनाको टिमले जस्तो 24 घन्टा आकस्मिक अन्तरङ्ग नेपाल सरकारका कार्यक्रमहरू जस्तो मातृ सुरक्षा कार्यक्रम होस्, परिवार नियोजन होस्, खोपको कार्यक्रम सबै नेपाल सरकारले भनेअनुसार नै हामी त्यो कार्यक्रमहरू सँगसँगै सबै कार्यक्रमहरू लागेको छौँ, जसले गर्दा यहाँको जनताले आधारभूत सेवाको लागि सामान्य सामान्य जाँच जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल भयो, सामान्य अब चोटपटक लागेर लडेको मान्छे फ्र्याक्चर हो कि होइन भनेर छुट्याउनु पर्ने, एक्सरेको सुविधा होस्, सामान्य एपेन्डिसाइटिस, अब कोलिसा सर्जिकल केस पनि के हो भनेर कन्फ्युजनमा हुँदा हुँदै हामीले बागलुङसम्म रिफर गर्नुपर्ने अवस्थाबाट नगरपालिकाको विशेष पहलमा 79 सालदेखि नगर अस्पताल सञ्चालनमा आएपछि केही हदसम्म यहाँको स्थानीयलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउन चाहिँ सजिलो भएको चाहिँ मैले महसुस गरेको छु।
त्यसै क्रममा हाम्रो ओपिडी अनि ल्याबोरेटरी लगायत अन्य सेवाहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ?
सेवा विस्तार सँगसँगै सुरुमा चाहिँ बिरामीको सङ्ख्या एकदमै कम थियो। रिफर प्रायः चाहिँ नेपालमा रहेका पिएचसी सेन्टरहरू रिफरल सेन्टरको रूपमा नाम कमाइरहेको अवस्थामा हामीले एउटा विशेषज्ञ सहितको सेवा दिनुपर्छ र त्यसमा विशेषज्ञहरूले हेर्ने खालको जस्तो हामी मेनली फोकस हुने इभिडेन्समा फोकस हुने हुँदा ल्याबलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ भनेर हामीले पहिलो चरणमै हामीले ल्याबोरेटरी सर्भिस जस्तै ब्लड टेस्टहरू, बेसिक बायोकेमिस्ट्री हामी सबै गर्छौँ, सँगसँगै थाइरोइडको टेस्ट, भिटामिन डी, B12 सबै एड गर्दै लग्यौँ। त्यसपछि अहिले सबभन्दा इमर्जिङ प्रब्लम भनेको नन कम्युनिकेबल डिजिजमा डायबिटिक्स र हाइपरटेन्सन नै रहेको हुँदा डायबिटिजको पनि हामी एभ्री 3 मन्थली हेर्ने जाँचहरू जस्तै एचबिएनसीको सेवा सुरुवात गऱ्यौँ र यहीँ अस्पतालबाट हामीले अलमोस्ट धेरै खालको धेरै प्रकारका इन्सुलिन समेत बिरामीहरूलाई स्टार्ट गरेर त्यो सुगरको लेभल कन्ट्रोल गरेर फ्युचरमा तिनीहरूको डायबिटिक रिलेटेड कम्प्लिकेसन जस्तै स्ट्रोक होस्, डायबिटिक किडनी डिजिज होस्, हार्ट प्रब्लम धेरै हदसम्म चाहिँ ल्याब स्ट्रेन्थेन गरेपछि चाहिँ कम भएको छ। त्यस्तै डायग्नोस्टिक टुलहरूमा हामीले अत्याधुनिक भिडियो एक्सरे मेसिनहरू जस्तै गलकोटसम्म जापानको विशेष पहलमा 35 लाख रुपियाँको एउटा video x-ray machine, echocardiography machine सबै उहाँहरूले डोनेसन गरेर त्यसले गर्दा हाम्रो डायग्नोस्टिक यिल्डहरू अलि राम्रो भएको छ। त्यसले ओभरअलमा पेसेन्टलाई चाहिँ हामीले सर्भिस चाहिँ सबैसँगको समन्वयले गर्दाखेरि दिन सकिरहेको जस्तो लाग्छ मलाई।
हजुर, अनि सेवा प्रवाह गर्दा यस अस्पतालमा के कस्ता केसहरू बढी मात्रामा देखिने गरेको छ?
अब यो पहाडी इलाका भएको हुनाले कमन मेडिकल प्रब्लमहरू त हुँदै भयो, जस्तो कि हजुरको ओल्ड एजको प्रब्लमहरू अलमोस्ट गाउँमा बस्नुभएको हुनाले रेस्पिरेटरी प्रब्लममा नि दम र हामी आजमा र सिओपिडी म्याक्सिमम छ। त्यस्तै तपाईँको कार्डियोभास्कुलर डिजिज कुरा गर्दाखेरि हाइपरटेन्सन प्रेसर एकदमै धेरै छ, डायबेटिक छ, त्यसपछि तपाईँको युरिनरी ट्र्याक इन्फेक्सनहरू देखिन्छ। अनि सर्जिकल केस भन्दाखेरि एपेन्डिसाइटिस, कोलेस्टाइटिस, हर्नियाहरू कमनली देखिने केसहरू। बच्चाको केसमा हेर्दाखेरि तपाईँको आजकल यो नेपाल सरकारको इम्युनाइजेसन प्रोग्रामले होला, पहिला जस्तो तपाईँको डायरियल डिजिजहरू पनि हामी पहिला हुँदाखेरि अलि धेरै देखिन्थ्यो, एआरआई निमोनिया केस धेरै एकदमै न्यून मात्रामा छ आजकल। Usually upper respiratory tract infection mild छ, त्यस्तो सिभियर निमोनिया केसहरू छँदै छैन भन्दा पनि हुन्छ। त्यस्तै तपाईँको अर्थोपेडिक केसहरू जस्तो रुख काट्न जाने, घाँस काट्न जाने, लड्ने खालको गर्दा ट्रमाको केसहरू चाहिँ यो एरियामा अलि धेरै छ जस्तो लाग्छ। अनि अर्को केस चाहिँ अहिले नयाँ भनेको हजुरको पुरानै भन्नुपर्छ, यो मेन्टल हेल्थको इस्यु चाहिँ एकदमै एन्जाइटी, डिप्रेसन, अल्टिमेटली तिनीहरू गएर चाहिँ सुसाइड गर्ने खालको मेन्टल हेल्थको इस्यु चाहिँ अहिले एकदमै धेरै देखियो जस्तो लाग्छ मलाई।
यहाँले यो केसेसहरू भनिराख्दाखेरि हाम्रो मातृ शिशु सम्बन्धी सेवाहरू के कसरी सञ्चालन भइरहेका छन्?
यो गलकोट नगरपालिकाभित्र हाम्रो 11वटा स्वास्थ्य संस्था छन्। त्यो मध्ये 7वटा स्वास्थ्य संस्थामा चाहिँ बेसिक बर्थिङ सर्भिस युनिट भनेर BUNC साइटहरू छन्। त्यो मध्येको एउटा CUNC site चाहिँ हालसालै हामीले यो भदौको 12 गते परिवार कल्याण महाशाखाबाट अनुमति प्राप्त गरी त्यो बिचमा अनुमति प्राप्त गर्नुभन्दा पहिला धेरै चरणमा हामीले सामग्रीहरू अनुगमन गराउने कामहरू सबै गरिसकेर भदौ 12 गते औपचारिक रूपमा अनुमति प्राप्त गऱ्यौँ। त्यसपछि हाम्रो अहिले भदौ 12 पछि CUNC साइटको रूपमा स्थापित भएर अहिले हालसालै हामीले दुईवटा सिजरको केस सिजर सेक्सन डेलिभरी गराएका छौँ। त्योभन्दा पहिला एकदमै गाह्रो अवस्था थियो। यहाँ भन्नुहुन्छ भने यहाँबाट नजिकको रिफरल सेन्टर भनेको बाग्लुङ, बाग्लुङ पुग्नलाई 2.5 घन्टा लाग्छ। अर्को यता पश्चिमतिरको रिफरल सेन्टर भनेको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र। यो दुईटाको बिचमा चाहिँ कुनै पनि आधारभूत भन्दा पनि डेलिभरीको सिएस हुने ठाउँ नभएको कारणले गर्दा म आइसकेपछि मेरो एउटा अनुभव छ कि तपाईँको हेली रेस्क्यु मार्फत हामीले पोखरा पनि एउटा डेलिभरी पठाएर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेलिभर भएको अवस्था थियो। त्यो बिचमा यो चाहिँ CUNC site बनाउनुपर्छ भनेर हामीले पहल गऱ्यौँ र अहिले रिसेन्टली चाहिँ CUNC site भएको छ। यसलाई चाहिँ यो क्षेत्रमै एकदम नमुना काम हो, पहिलो सिएस इस्टाब्लिस भएको छ। यसलाई फ्युचरमा अब आगामी दिनमा पनि यसलाई सस्टेन बनाउनलाई विभिन्न पालिकाहरूको समन्वयमा 1-1.5 घन्टामै यहाँ आउने खालको सेन्टरलाई सस्टेनेबल बनाउनुपर्छ जस्तो लाग्छ। अब यहीँ आउन पनि तपाईँको के भन्नुहुन्छ भने पाण्डवखानी भनेको गलकोटको अलिक टाढाको ठाउँ, 4-5 घन्टा त यहाँ आउनु लाग्छ। यहाँको मान्छे फेरि अर्को 3 घन्टा लगाएर बाग्लुङ जाँदा त बिचमा म्याटर्नल एउटा प्रब्लम आउँछ, अर्को फिटल एउटा प्रब्लम गर्दा एकदमै च्यालेन्जिङ छ। अर्को चाहिँ तपाईँको रातिको समयमा के हुँदो रहेछ भन्नुहुन्छ भने डेलिभरी केसहरू हेली रेस्क्यु पनि नहुने। आजकल त परदेशमा पनि के रहेछ भन्नुहुन्छ भने पहिला प्रभुको हेलिकप्टर हुँदो रहेछ, आइहाल्दो रहेछ। अहिले त फेरि सेन्ट्रलबाट आर्मीको कुरा गर्दा एकदमै च्यालेन्जिङ छ क्या। त्यो भएर चाहिँ एकदमै सिओएनसी साइड चाहिँ ह्युमन रिसोर्स विथ क्वालिटीयुक्त चाहिँ सेन्टर चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
यस अस्पतालमा सेवा प्रदान गरिरहँदाखेरि यहाँको अन्तरङ्ग सेवाको व्यवस्थापन कसरी भइराखेको छ?
यो अन्तरङ्गको व्यवस्थापन एकदमै च्यालेन्जिङ सर। किन भन्नुहुन्छ भने हामीसँग नेपाल सरकारले प्रदान गरेको दरबन्दी नै 10-11 जनाको मात्र हुँदो रहेछ पिएससीको। त्यो मध्ये एकजना स्टाफ नर्स, दुईजना अनमी भन्छ। 24 घन्टा 7 दिन चलाउनलाई त मिनिमम पनि 5 जना स्टाफ चाहिँ इन्डोरमा चाहियो, 5 जना म्याटर्निटीलाई चाहियो। म्याटर्निटीको केस चाहिँ कति बेला आउँछ भन्ने नै थाहा हुँदैन। त्यही भएर 10 जना नभइकन सकिँदैन, एकदमै च्यालेन्ज छ। त्यही च्यालेन्जका बावजुद पनि हामीले पालिकासँग चाहिँ विशेष पालिकाको विशेष पहल र यहाँको पनि आफ्नो समितिको पनि विशेष चासो भएको कारणले दुइटैलाई संयोजन गरी हामीले केही स्टाफहरू पालिकाबाट, केही स्टाफहरू समितिबाट भर्ना गरेर चाहिँ यहाँको सेवालाई चाहिँ मोटामोटी हामीले अहिले 7 दिन 24 घन्टा चाहिँ चलाइरहेको अवस्था छ। अहिले हाम्रो इन्डोरमा करिब करिब तपाईँको 10 बेड इन्डोर, 5 बेड इमर्जेन्सी गर्दाखेरि 15 जनामा 12-13 जना त अलमोस्ट प्रत्येक दिन चाहिँ इन्जेक्सन लाउने बिरामी नै हुनुहुन्छ, जसको त्यो बिरामी यहाँ यदि इन्डोर सेवा नभएको भए कि त बाग्लुङ कि त पोखरै जानुपर्ने अवस्था थियो।
हजुर, अनि यस अस्पतालमा सेवा प्रदान भइरहँदाखेरि चुनौतीहरू के कस्ता देखिएका छन् र केही अन्य स्रोत एवं निकायहरूबाट पनि केही सरसहयोगहरू केही भएका छन् कि?
अस्पताल सञ्चालनमा एकदमै चुनौतीपूर्ण छ। किन भन्नुहुन्छ भने डिफ्रेन्ट एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर छ कि छैन। अब इन्फ्रास्ट्रक्चर भइसकेपछि ह्युमन इन्फ्रास्ट्रक्चर नै हामीसँग एकदमै कम छ। अर्को ह्युमन रिसोर्स पार्ट चाहिँ यो धेरै टाढो त होइन, गण्डकी प्रदेशको सदरमुकामदेखि जम्मा तपाईँको 121 किलोमिटर भनेको 3-4 घन्टाको दूरीमा छौँ। तैपनि म्यान पावरहरू चाहिँ धेरै चाहिँ पोखरै बस्न खोज्ने कारणले गर्दा म्यान पावरको एकदमै क्राइसिस छ। म्यान पावरलाई प्रोत्साहन गर्ने कुरा नि पालिकाले प्रोत्साहन गरेर लगभग लगभग 100%को व्यवस्था हामी कहाँ पनि छ। त्यो हुँदाहुँदै पनि म्यान पावरहरू एकदमै च्यालेन्जिङ छ सर।
यस अस्पतालको समग्र सेवा सुदृढीकरण र विस्तार गर्नका लागि नगरपालिकाको भूमिका के कस्तो छ र यहाँको प्रदेश सरकार एवं सङ्घ सरकारसँग के कस्ता अपेक्षाहरू रहेका छन्?
यो आधारभूत अस्पताल त पालिकाकै अस्पताल भन्ने हिसाबले पालिकाकै मुख्यतः जिम्मेवारी अन्तर्गत पर्ने भएर पालिकाको फुल्ली लगभग 100% नै सपोर्ट छ अहिलेसम्मको लागि। उहाँहरूको चाहिँ सबभन्दा ठुलो इकोनोमिक सपोर्ट नै स्टाफिङमा चाहिँ धेरै खर्च हुँदो रहेछ क्या, त्यो ह्युमन रिसोर्समै। त्यसले गर्दाखेरि पालिकाले धेरै नै लगानी गरेको जस्तो लाग्छ। ओभरअल पालिकाभित्र अस्पताल मात्र नभएर पनि अरू सामान्य हेल्थ पोस्ट र आधारभूत स्वास्थ्य केन्द्रमा पनि ठुलो ह्युमन रिसोर्समै हाम्रो सर्भिसभन्दा पनि ह्युमन रिसोर्समै लगानी धेरै भएको छ। ह्युमन रिसोर्सका अलावा चाहिँ अस्पतालको केसमा चाहिँ इक्विपमेन्टको कुरा, मेन्टेनेन्सको कुरा, त्यसले चाहिँ अलि धेरै लगानी गरेका छन्। पालिकाको हकमा चाहिँ गत 2 आर्थिक वर्षमा हामीले मागे जस्तै बजेटहरू दिनुभएको छ र ह्युमन रिसोर्सको केसमा पनि अब रिसेन्टली पालिका अस्पतालमा यो दन्तरोग सेवा अन्तर्गत बिडिएस डाक्टर साहबहरू एकदम कमै पालिकामा हुनुहुन्छ जस्तो लाग्छ। अहिले अस्ति भर्खर हाम्रो पालिकामा कुरा भयो, पालिकाले चाहिँ बिडिएस डाक्टर साहब राख्नुपर्छ भनेर आफ्नो दरबन्दी स्वीकृत गरेर तलबहरू व्यवस्थापन गरिदिएको कारणले हामीले एउटा दुईवटा सर्भिसहरू एक्सपान्सन गरेका छौँ। अब समन्वयको कुरा गर्दाखेरि प्रदेशसँग हरेक कुरामा चाहिँ तालिमको विषयमा होस्, लजिस्टिक कुरा होस्, होइन, अब इन्स्ट्रुमेन्टको कुरा चाहिँ प्रदेशले धेरै नै अब अरू पालिकाको हकमा थाहा भएन, हाम्रो पालिकामा चाहिँ केही न केही हामी समन्वय गरेर धेरै सहयोग चाहिँ भएको छ हामीलाई चाहिँ। त्यो हिसाबले गर्दा हामीले सेवा विस्तारमा निकै नै टेवा पुगेको महसुस गरेका छौँ।
हाम्रो यो सडकको केन्द्रमा अथवा नजिकै छ, यहाँ चाहिँ कहिलेकाहीँ केही दुर्घटना अथवा केही त्यस्ता घटना हुँदाखेरि मास कजुअल्टिजहरू आउँदाखेरि चाहिँ अस्पतालबाट कस्तो किसिमको व्यवस्थापनको तयारीहरू के कस्तो छ र यहाँको इमर्जेन्सी सर्भिसको बारेमा केही कुरा राखिदिनुहोस् न।
धन्यवाद सर। यो मास कजुअल्टी यो मध्य पहाडी लोकमार्ग भएको कारणले गर्दा हामीले पनि यसलाई अनुमान गरेरै एउटा पालिकासँग पोहोर सालको आर्थिक वर्षमा समन्वय गरेर राजमार्ग आपतकालीन उद्धार केन्द्र भनेर चाहिँ खोलेका छौँ। त्यो चाहिँ हाम्रो 11 नम्बर वार्डको ठ्याक्कै हाइवेमा चाहिँ दुईजना स्टाफहरू, एकजना अयब एकजना अनमी हुनुहुन्छ। उहाँहरू त अन the spot accident भएको बेलामा चाहिँ 5-7 मिनटमा पुगिहाल्नुहुन्छ, त्यस्तो खालको सेवा छ। त्यहाँबाट प्राइमेरी केयर भइसकेपछि हस्पिटलको हकमा र पालिकाको हकमा आरआरटी ऱ्यापिड रेस्पोन्स टिम भनेर गठन भएको छ। त्यसले चाहिँ आफ्नो द्रुत एक्टिभिटिज गर्छ र हस्पिटलमा पनि अनि हस्पिटलको गलकोट नगर अस्पतालको हामीले आरआरटी टिम डेभलप गरेका छौँ। यहाँ आइसकेपछि हामीले इनिसियली ट्राइजिङ गर्छौँ। ट्राइजको आधारमा चाहिँ हाई प्रायोरिटी पेसेन्टलाई फर्स्टमा ट्रिट गर्ने र क्रमिक रूपमा गर्छौँ। तर यसलाई थप व्यवस्थित गर्न चाहिँ अझै केही समय लाग्ला र सँगसँगै यो रोड ट्राफिक एक्सिडेन्ट भएको हुनाले अब चाहिँ केही समयमा हामीले चाहिँ यो सबभन्दा रोड ट्राफिक एक्सिडेन्टमा मान्छे डेथ हुने चाहिँ हेमोरेज भएको कारणले गर्दा हेमोरेजलाई मिनिमाइज गर्न पनि हामीले प्राइमेरी केयर गरिसकेपछि ब्लड ट्रान्सफ्युजनमा इमिडिएटली चाहिन्छ भनेर त्यतापट्टि पनि हामीले blood transfusion unit, emergency blood transfusion unit भनेर एउटा गलकोट नगर अस्पतालमा इस्टाब्लिस गर्नुपर्छ र गलकोटभरिका पब्लिकहरूको जो चाहिँ ब्लड डोनर गर्न इच्छुक छन् तिनीहरूको चाहिँ रेकर्ड चाहिँ हाम्रो एक्सेल सिटमा राखेर तत्काल ब्लड चाहियो भने यहीँबाट सप्लाई हुने खालको व्यवस्था गर्नुपर्छ भनेर हामीले एउटा माइन्ड मेकअप गरेका छौँ। सायद केही समयमा यो पनि काम हुन्छ जस्तो लाग्छ सर। यसमा चाहिँ प्रदेश सरकारले विशेष त यो राजमार्ग हाइवे सेन्टरमा चाहिँ थप व्यवस्थित गर्नको लागि चाहिँ ट्रमा सेन्टरको कन्सेप्टहरू कता कता त सुनिन्छ, तर एक्ज्याक्ट रूपमा चाहिँ यो मध्य पहाडी लोकमार्ग अन्तर्गत पनि गलकोटलाई सेन्टर पारेर कहीँ कतै एउटा सामान्य खालको भइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
अनि अन्त्यमा यो कार्यक्रम सुनिरहनुभएका श्रोताहरूलाई यस अस्पतालको सेवा प्रवाहको बारेमा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
यो कस्तो ट्रेन्ड रहेछ भने सरकारी अस्पतालमा चाहिँ आउने एकदमै कम, अर्को चाहिँ भिडभाड धेरै हुन्छ भन्ने ट्रेन्ड जताततै सुनिन्छ। तर तपाईँहरू यो नजिकै भएको मान्छेहरू चाहिँ 24 घन्टा 7 दिन खुल्छ, भिडभाडको हिसाबले बाहिर गयो भने क्वालिटी चाहिँ हाम्रो हस्पिटलमा छ र अर्को चाहिँ इकोनोमिकल्ली पनि हामी प्रदेश सरकारले तोकेकै दर रेटमा सबै फेसिलिटीहरू प्रदान गरिरहेका छौँ र हाम्रो अस्पतालमा ओपिडी निःशुल्क छ, पैसा लाग्दैन, कन्सल्टेन्टले हेरेको पैसा पनि लाग्दैन र इन्डोरमा भर्ना गरेको बिरामीहरूलाई हामीले सबै बेड चार्ज चाहिँ निःशुल्कै गरेका छौँ र बिमा नेपाल सरकारको हाई प्रायोरिटी प्रोग्राम अन्तर्गत बिमा स्वास्थ्य बिमा कार्यक्रम भएको हुँदा सबै नागरिकहरू बिमामा आबद्ध हुनुहोस्, बिमाले प्रदान गर्ने सुविधाहरू लिनुहोस् र समयमै आफ्नो रोगको बारेमा बिरामी परेर थलिएर भन्दा पनि पहिले नै चाहिँ हस्पिटल आइदिनु हो भने त्यसले तपाईँहरूलाई पनि राम्रो हुन्छ, राष्ट्रको लागि पनि राम्रो हुन्छ र परिवारको लागि पनि त यसै राम्रो हुन्छ भन्न चाहन्छु सर।
हस्, धन्यवाद। हस्, व्यस्तताका बावजुद यहाँले हामीलाई दिनुभएको समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुरहरू पनि प्रदेशबाट समन्वय गरेर यहाँ आएर हाम्रो जस्तो दूरदराजमा कस्तो अस्पताल चलाइरहेछ, कसरी चलाइरहेछन् भनेर दुई चार शब्द राख्ने मौका दिनुभयो। समग्र पालिकाको मेयर साहब कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
सुन्नुभयो गलकोट नगर अस्पतालका प्रमुख डाक्टर राजेश पौडेलसँग गलकोट नगर अस्पतालले प्रवाह गरिरहेका सेवाहरू, अवसर र चुनौतीका बारेमा स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सक डाक्टर मधुरजी ढकालले गर्नुभएको भलाकुसारी। हवस् त श्रोता, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। अर्को हप्ता 17औं श्रृङ्खलामा गलकोट नगरपालिकाका प्रमुख र उपप्रमुख साथै सेवाग्राहीहरूसँगको प्रतिक्रिया लिएर आउनेछौँ। सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 17औं श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। तबसम्मका लागि प्राविधिक साथी प्रवीण लामिछानेसँगै प्रस्तोता शान्ति राणाको साथमा म गोविन्द थापा पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।